जहाँसम्म नेपाल उसको पर्वतारोहण सङ्घको कुरा छ, पर्वतारोहण सङ्घले अहिलेसम्म गरिआएको दिएको योगदानहरू भनेर भनेको त अतुलनीय नै छ। वास्तवमा उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ। तर अब यस्तो विचार हामीले गर्नै पर्ने अवस्था यहाँनिर के छ मान्यज्यूहरूको अगाडि मैले राख्नुपर्ने भने, यो संस्थाको सुरुवात कसरी भयो, कसरी स्थापना भएको छ। एउटा नेपाल सायद मलाई लाग्छ संस्था दर्ता ऐन अन्तर्गत दर्ता भएर केही सीमित व्यक्तिहरूबाट संस्थापना भएर अहिले ठुलो स्केलमा उहाँहरूले चाहिँ काम गरिराख्नु भएको र बिचमा साबिकको ऐनमा पनि सायद मलाई चाहिँ पछि संशोधन भयो या के भएको छ त्यसमा त्यो अलि मैले अध्ययन गर्न भ्याएको छैन। तथापि अब यदि त्यस्तो अवस्था हो भने अहिलेको स्थितिमा यस्ता प्रकारका अब अन्य संस्थाहरू पनि छन्, जस्तो अब हाम्रै नेपाल माउन्टेन एकाडेमी भनेर चाहिँ नेपाल सरकारले नै स्थापना गरेको होइन, सचिवज्यूले अहिले त्यसमा अलिकति स्पष्ट गर्नुहुन्छ थप। फेरि National Mountain Guide Association भनेर अहिले पनि ट्रेनिङ दिनको निमित्त त्यो संस्थाहरू पनि छन्, अरू अरू पनि संस्थाहरू अहिले दर्ता भएका छन्। अब एउटा संस्था दर्ता ऐन अन्तर्गत दर्ता भएको सीमित संस्थालाई ऐनले छुट्टै यदि चाहिँ पूर्ण एकाधिकार यदि दिने हो भने अब सङ्घीयताको हिसाबले यसले कस्तो स्वरूप लिने हो, किन भन्दाखेरि त्यसमा अरू अरूले यस्तै प्रकृतिको अरू संस्था दर्तै गर्न नपाउने हो कि, किन संस्था दर्ता ऐनले त सबै नेपाली नागरिकलाई संस्था दर्ता गर्न छुट दिएको छ। उहाँहरू यसमा चाहिँ यदि पोख्त हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, उहाँले ट्रेनिङ प्राप्त हुनुहुन्छ भने उहाँले छुट्टै संस्था दर्ता गर्नुभयो भने उहाँले पनि फेरि आफ्नो रिकग्निसन माग्न आउनुहुन्छ। त्यसले गर्दाखेरि साबिकको व्यवस्थालाई निरन्तरता दिने कुरा त अत्यन्तै जायज पनि हो। तथापि अहिलेको परिवर्तित सन्दर्भ र सङ्घीयताको परिवेशमा हेर्दाखेरि अलिकति वाइडर पर्सपेक्टिभमा जानुपर्ने हो कि, त्यो नगर्दाखेरि एकाधिकार हुने हो कि भन्ने जस्तो पनि प्रश्नहरू बाहिर उठेको हुनाले मैले छलफलको निमित्त मान्य सदस्यज्यूहरूको अगाडि